यो फिजियोथेरापी भनेको सिम्पल भाषामा बुझ्दाखेरि यो एक्सर्साइज थेरापी र इलेक्ट्रोथेरापी दुइटैको कम्बाइन्ड वर्डबाट फिजियोथेरापी भन्ने शब्द आएको छ। इलेक्ट्रोथेरापी भनेको दुखाइ कम गर्नका लागि हामीले विद्युतीय तरङ्गहरू युज गरेर, डिफ्रेन्ट मोडालिटिजहरू युज गरेर उपचार गर्छौँ भने सँगसँगै फेरि एक्सर्साइजको माध्यमबाट पनि दुखाइ कम गर्ने र त्यो समस्यालाई हल गर्ने प्रविधि हो। त्यही भएर यसले चाहिँ विशेष गरी इलेक्ट्रोथेरापी र एक्सर्साइज थेरापीको कम्बाइन्ड एप्रोचबाट चाहिँ बिरामीहरूको डिफ्रेन्ट कन्डिसन्सहरूलाई चाहिँ निको पार्नलाई मद्दत गर्छ। अब हरेक कन्डिसनलाई हामीले एउटै बास्केटमा हाल्न मिल्दैन। कतिपय कुराहरू फिजियोथेरापी इन्टरभेन्सन गर्दा पनि निको हुन नसक्ने अथवा त्यो कन्डिसन बिग्रिने अवस्था पनि रहन चाहिँ सक्छ। इन टर्म्स अफ पेन, 2 session गर्यो, 3 सेसन गर्यो, तर सेसन वाइज फिजियोथेरापीको सेसन बढिरहेछ तर पेन पनि सँगसँगै बढिरहेछ भने त्यहाँ केही न केही फिजियोथेरापी ट्रिटमेन्ट प्रोटोकलमा नमिलेको हुनसक्छ। एउटा कुरा त्यो पनि हुनसक्छ। र अर्को कुरा विशेष गरी मैले आजको दिनमा के देख्छु यो समाजमा भन्दाखेरि डिजिटलाइजेसनको जमाना छ, मान्छेको हात हातमा मोबाइल छ, युट्युब खोलेर हेऱ्यो ढाडको दुखाइ के हो भनेर हेऱ्यो, एक्सर्साइज देखाउँछ त्यही गर्नुहुन्छ, च्याट जिपिटीलाई सोध्नुहुन्छ, च्याट जिपिटीले एक तरिकाले एन्सर दिन्छ, त्यही अनुसार एक्सर्साइजहरू गरिराख्नु भएको छ, व्यायामहरू गरिराख्नु भएको छ। भनेपछि विशेषज्ञ फिजियोथेरापिस्टकोमा गएर विशेषज्ञ सरसल्लाह नलिकन कसैलाई ढाडको दुखाइ छ, मान्नुहोस् ए भन्ने बिरामीलाई ढाडको दुखाइ छ र उहाँको छिमेकी बी हुनुहुन्छ, उहाँलाई पनि ढाडको दुखाइ छ, एले गएर फिजियोथेरापिस्ट भेटेर एक्सर्साइज गर्नुभयो, अब बीले के गर्नुहुन्छ, जसले फिजियोथेरापिस्ट भेटेर आउनुभएको बिरामी हुनुहुन्छ ए, उहाँलाई सोधेर उहाँले एक्सर्साइज गरिदिनुहुन्छ। तर ए र बीको कारण त फरक हुनसक्छ नि त ढाडको दुखाइ, उहाँलाई के भएर ढाड दुखेको, उहाँलाई के भएर ढाड दुखेको, यसको व्यायाम नै फरक हुनसक्छ, फिजियोथेरापी ट्रिटमेन्टको एप्रोच नै फरक हुनसक्छ। यो एउटा जुन बेरियर देखिरहेको छु मैले, त्यसले गर्दा पनि चाहिँ मान्छेलाई चाहिँ सोचे जस्तो तपाईँले भने जस्तो दुखाइ कम नभएर दुखाइ बढेको हुनसक्छ। भन्दाखेरि एउटा ट्रिटमेन्ट एप्रोच पनि नमिलेको हुनसक्छ, नम्बर वान, त्यो पनि मैले एक्सेप्ट गर्छु। नम्बर टू भनेको पेसेन्टको एप्रोच पनि नमिलेको हुनसक्छ। साँच्चीकै फिजियोथेरापी क्लिनिकमा गएर फिजियोथेरापिस्टबाटै तपाईँले फिजियोथेरापी सेवा लिनुभएको हो कि होइन, ट्रेन्ड मान्छे भएर लिनुभएको हो कि, अहिले बजारमा थेरापीको नाममा विभिन्न इक्विपमेन्टहरू पनि आएको देख्छु मैले, जसमा एउटा इक्जाम्पल मैले सेराजिमलाई पनि फिजियोथेरापीको पार्ट भनेर बजारमा बिगबिगी फैलाइरहेको अवस्था छ केही वर्षदेखि। भनेपछि यी त गलत भयो नि त, त्यसले काम गर्छ होला, म त्यो सेराजिमको विशेषज्ञ त होइन, तर कोही मान्छेले सेराजिम गरेर मैले फिजियोथेरापी गरिरहेको छु, मेरो किन दुखाइ कम भएको छैन भने त त्यो त पेसेन्ट एप्रोच गलत भयो नि त। त्यो भएर पेसेन्ट एप्रोच पनि सही हो कि होइन भन्ने कुरा पनि बुझ्न जरुरी छ।